चिन्ता मलाई त्यहाँ हो। बालेन शाह चौतर्फी घेरामा परेको नि देखेको छु मैले। 36 वर्षको युवा चाहिँ दुब्लाउने, 72 वर्षको प्रधानमन्त्री भित्र छिरे पछाडि चाहिँ चटक्क मटाउने, ती पहिला फालेका चाहिँ फर्केलान् भन्ने पिर भयो क्या। सुडाने सिटौला, बाल मन्दिर सिंह श्रेष्ठ, यस गाउड खड्का, सडाती राणा, भुटानी खाड, हेर्नुहोस् त कस्ता नाम। गलत त्यार निकाल्नुभन्दा आफै भिन्न भएर निक्लेर हिँड्या धेरै राम्रो। नेपाली जनताले यसलाई पूर्णता पनि दिन्छ। जो भ्रष्ट समूहलाई अझै पनि नेपाली काङ्ग्रेसको अस्तित्व चाहिएको छ। जुनसुकै सरकार आए पनि थरथर हुनुपर्ने दुर्गा प्रसाईदेखि ए हिन्दू उचाल्ने पनि तिमीहरू नै, अहिले समाधान गर्ने नि तिमीहरू नै।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
काङ्ग्रेस अब चाहिँ वैधानिक रूपमै विभाजनको बाटोमा गएको हो। महाधिवेशनको आयोजना गरिसके इतर पक्षले
पुनर्गठन त्यो पार्टीमा एकै ठाउँ विलय नभएर नेपाली काङ्ग्रेस चाहिँ त्यहाँबाट फुट्नु राज्यको लागि फाइदा छ, राष्ट्रिय फाइदा छ, यतिखेर फाइदा छ।
पार्टी फुट्नु पनि फाइदा हुन्छ।
यसले चाहिँ अलिकता राम्रै पनि सन्देश दिन्छ, नेपाली जनताले यसलाई पूर्णता पनि दिन्छन्। नेपाली काङ्ग्रेसको एउटा भ्रष्ट समूह छ, जो भ्रष्ट समूहलाई अझै पनि नेपाली काङ्ग्रेसको अस्तित्व चाहिएको छ। अस्तित्व चाहिने हो भने हिजो व्यथिति के थियो त्यसको अन्त्य गर्नु पर्थ्यो। हिजो ती विकृत व्यक्तिहरूलाई काँधमा बोकेर हिँडेर त्यसको संरक्षण गर्दै लिएर गएर राखेको कारणले नै गर्दाखेरि नेपाली काङ्ग्रेसले यो अहिलेको दुरावस्था भएको कारण त्यही हो। हैन, सत्ता पुग्दाखेरि त यिनीहरूलाई देशको उन्नति कसरी गर्ने, प्रगति कसरी गर्ने, जनताको मनोभावना कसरी बुझ्ने, के कुरा गरिदिँदाखेरि नेपाली जनहरू खुसी हुन्छन्, यी कुराहरू थाहा नपाएका पात्रहरू थिएनन् नि त ती। किनभने ती त जनताको माझबाट जनतासँग हाली माली भट्टीदेखि लिएर गएर 5 स्टार होटलसम्म, स्वदेशदेखि विदेशसम्म र जन्मेदेखि तपाईँको जनताका खेतबारी कुलो पँधेरोदेखि लिएर पार्टी पौवादेखि लिएर गएर तपाईँको सम्पूर्ण ठाउँमा भिजेर आएका नेतृत्व थिए त्यहाँ। हिजोका दिन जनताका सुख दुःखमा साथीभाइ भएर आएका थिए भनेदेखि सिंहदरबारभित्रको राजकीय सम्मान पनि खान भ्याइसकेका मान्छे थिए। यी त सबै भ्याएका मान्छे हो नि त। भनेपछि हामीबाट जनताहरू किन टाढिए र हामीले के गल्ती गर्यौँ भन्ने कुराको चाहिँ जनतासँग सोध्न जानु पर्दैन, त्यो यिनलाई कण्ठ थियो। यही कराउँदै गर्छन्, भोलि दिन फेरि मासु किन्दै पछाडि भात भटाइहाल्छन्, होइन? तिनलाई क्या उ गर्ने छ, मलाई यिनको के खाँचो, यिनलाई मेरो खाँचो छ, त्यही भनेर यिनीहरूले त्यो नचाहिँदो काम गर्दै गएको होइन। जुन नचाहिँदो कामको परिणाम यो हो। त्यसकारण नेपाली काङ्ग्रेसलाई एकदम फाइदा छ। यो मिल्नु हुँदैन, फुटेरै जानुपर्छ। फुट्दाखेरि कल्याण छ, त्यसले भ्रष्ट सिद्ध्याउँछ। एउटाको ठुलो जत्था भ्रष्ट जत्था त्यहाँ छ, सुडाने सिटौला, बाल मन्दिर सिंह श्रेष्ठ, होइन, यस गाउड खड्का, सडाती राणा, भुटानी खाड, हेर्नुहोस् त कस्ता नाम, कृति त्यस्ता राखेका छन्, होइन? अनि त्यस्ता त्यस्ता पात्रहरू ती जान्छन्। तिनीहरूको एज पनि सकिन्छ हेर्नुहोस्। किनभने अब काङ्ग्रेसमा कम्युनिस्टहरूलाई त 10 वर्ष कुलिङ पिरियड छ अहिले, यता कुलिङ पिरियडमा हालेन हुन्। उही रासोपालाई बत्ती बिग्रिएर त्यसलाई पनि बोकामुखा कुबिन अड्केन भने मात्रै हो, नत्र त यिनीहरूको त 92 अगाडि उदाउने ठाउँ छैन कुलिङ पिरियड। त्यसकारण फाइदा छ, किनभने भ्रष्टहरू निस्किसके पछाडि त्यहाँ केही न केही मान्छेहरू तिनको दुरावस्था अर्को निर्वाचन र अहिलेको स्थानीय निर्वाचनमा यिनीहरूले पार्टी नै खोलेर गए पछाडि वडा अध्यक्ष नभेटिए पछाडि यीसँग रहन्छ चाहिँ को? 50,000 भोटले वडा अध्यक्ष जितिँदैन। एउटै वडा भए त, एउटै पालिका भए त जित्छ, होइन? दुईटा पालिका तिनवटा पालिकासँग भए पनि मेयर पनि जित्ला त्यति भोट भएपछि। तर यो फुटेर जाने समूहको देशभरिबाट त्यति हुने हो, जित्ने कहाँ, वडा अध्यक्ष छैन। वास पनि जित्दैन, वासको लागि पनि नेवारकै घरमा पस्नुपर्छ, एक गिलास दिनुहोस् न भनेर, होइन? त्यो पनि प्योर पाउनलाई, नत्र पाउँदैन यिनीहरूले, होइन? त्यो छैन। त्यो समूह गइदियो भने यो कुलिङ पिरियडको बिचमा एउटा अर्को सशक्त समूह बन्यो भनेदेखि त्यसले चाहिँ अनि देशको लागि अलिकति फाइदा गर्छ। नत्र यिनै पात्र राख्यो भने रासोपा जति मती बिग्रे पनि तिमीहरूका चोरहरू चाहिँ कस्ता छन् भन्दै जनताले फेरि छोड्दै गर्छन्, शुद्धिकरण आउँदैन। अनि सत्तापक्षीय दलको अर्को शुद्ध विपक्षी अथवा इमान्दारहरूकै समूह अर्को देख्यो भने अनि सत्तापक्षको मुटुमा ढ्याङ्ग्रो ठोक्ने हो हेर्नुहोस्। किनभने हामीले गल्ती गऱ्यो भनेदेखि त जनतालाई विकल्प अर्को छँदैछ नि। भोलि बिहान त हिजो त हामीलाई विकल्पको रूपमा हामी आए पछाडि ठोक्दै भोट, अब हामीलाई हाम्रो पनि झिकेर उतातिर पड्काउन कति बेर, चुनाव मात्रै आउनुपर्छ, छाप लाउने बेला भित्र छिरे पछाडि त अर्कैतिर आइहाल्छ नतिजा। त्यो भए पछाडि हामीले जनतासँग भिज्नुपर्छ भनेर अहिलेको सत्तापक्षले पनि जनविद्रोही कार्यक्रमहरू नगरेर जनपक्षीय कार्यक्रमहरूलाई अगाडि बढाउन सक्छ, जो देश र जनताको लागि कल्याणकारी हुन्छ। त्यसकारण त्यो विभाजन जरुरी छ, मैले भनेको कारण यो। अनि तिनै पात्रले अब आउँदैन, आउँछ तपाईँको तिनैको अनुहारले र तिनकै शब्दले गर्दाखेरि पुराना पार्टी भनेका खत्तम हुन् भनेर जनताले हामीले भने हो भने त प्रमाणित गरेर छोड्या हो नि त, जनताले पत्याएको हो त, ठोक्या हो त भोट अन्तै कि चिनेर भोट हाले हो राशिकालाई? काङ्ग्रेस एमाले कम्युनिस्ट चिनेर तिनलाई भोट हाले, यिनीहरूलाई चिनेर भोट हाले होइन, उनीहरूलाई चिनेर भोट हाले होइन। नयाँ त कस्ता छन् के छन् जनतालाई मतलब थिएन, यी के हुन् कसो हुन्, यिनले गर्न सक्छन् सक्दैनन्, क्षमता चाहिँ छैन, काहीँ केही मतलबै छैन नि, तिनीहरूसँग मतलबै छैन नि। तिनलाई नदिने हो, नदिनेलाई के हाल्ने त, यता हाल्ने हो, हार्नलाई कहाँ हाल्नुपर्छ, त्यहाँ हाल्नुपर्छ, हालिदिया हो भने यो अवस्था दुरावस्थामा पुर्याउने व्यक्तिहरूको त्यसमा ठुलो चोट नलागेसम्म होस आउँदैन। किनभने यी नजानेर बिग्रिएको थियो भने त सपार्न मिल्थ्यो हेर्नुहोस्, यी जानी जानी थाहा पाई पाई यिनीहरूलाई यो देशका विकृतिहरू कहाँ कहाँ छन् त्यो पनि कण्ठ थियो, विकृतिको समाधान कसरी गर्ने त्यो पनि कण्ठ थियो, जनताको चाहना के हो त्यो पनि थाहा थियो, कसरी लन्च गर्ने त्यसलाई चाहिँ जनताको उसमा कार्यान्वयनमा कसरी लाने त्यो पनि अनुभव प्राप्त थिए। सबै हुँदा हुँदै केही नगरेर आफ्नो जोगाड गर्नेहरू ती चाहिँ चाहिए किन जाऊ, केही मतलब पर्दैन। मैले अहिले भनेको छु, नेपाली काङ्ग्रेस फुटेर गयो, केही साथी लिएर जाला, भ्रष्ट सँगसँगै त्यहाँ अलिअलि भएका यता नअटाएका ती पनि भ्रष्ट सम्भवमै जालान्। त्यो गयो भने के हो, खोलाले बगाएको लास त खोज्दै तल जाँदाखेरि एउटा पोखरीमा माथि घुमिरहेको हुन्छ, भेटिन्छ। यो त पार्टी सिद्धिया भोलिपल्टदेखि त फर्केर आइहाल्छ नि केटो, सत्य मान्छे त जसलाई जहाँ पनि पिकिहाल्छ नि, त्यो मान्छे त ल्याउन मिलिहाल्छ नि भने खराब नल्याइदिए भयो, फिल्टर गर्ने, बगोस् छोडिदियोस्। अब गलत त्यार निकाल्नुभन्दा आफै भिन्न भएर निक्लेर हिँड्या धेरै राम्रो, धेरै राम्रो।
यो एउटा काङ्ग्रेसभित्रको एउटा कुरा भयो। अर्को कुरा, जुनै सरकार आए पनि, जुनै परिवर्तन या जुनै सरकार अदल बदल भए पनि दुर्गा प्रसाई चाहिँ जहिल्यै खोरमा, उनी जहिल्यै प्रतिपक्ष जस्तो भएका छन् अहिले। र हिजो राति 10 बजे फेरि प्रहरीले उनलाई पक्रेर हिरासतमा लिएको छ। यो पटक चाहिँ दुर्गा प्रसाई किन पक्राउ परे, उनले के गरे त्यस्तो, र उनको पक्राउलाई तपाईँ कसरी लिनु?
यो चाहिँ भाइरल भएर आएको सरकार हो। यो भाइरल सरकारले अर्को भाइरल भएको देखिसक्दो रहेछ है। दुर्गा प्रसाईले हिजो केही बोले, त्यो बोलीको अभिव्यक्तिहरू छरिएर गयो, जाने बित्तिकै तिनीहरू फर्केर आए। समस्या दुर्गा प्रसाई पक्राउ पर्नुको कारण त तराईमा भएर हिन्दूवादीहरूसँग सम्झौता गर्दाखेरि सम्झौता गर्ने वार्ता टोलीको एउटा सदस्य रासोपाको घन्टीलाई भोट माग्ने रहेछ होइन। ए हिन्दू उचाल्ने पनि तिमीहरू नै, अहिले समाधान गर्ने नि तिमीहरू नै, दुवै पछि एउटै है, घन्टीको सरकार घन्टीको आन्दोलन, घन्टीले सही के सहमति, घन्टीको सहमति। ए यो शब्द दुर्गा प्रसाईले बोलेको हिजो मैले सुनेकोमा हो, बेलुका त्यसैमा उठाइदिएछ, उठाइदिएछ। अनि यो सबैभन्दा राम्रो खुसीको कुरो के हो भने दुर्गा प्रसाईलाई खुसीको कुरो हो, उनी नाम होस् या बदनाम तर गुमनाम नहौँ भने जस्तो दुर्गा प्रसाईलाई गुमनाम हुन दिएन नि त यिनीहरूले।
जनताले कसैले यसो कानठाडो पारेर केही कुरा सुन्छ भने त्यो दुर्गा प्रसाईको अवस्था त्यस्तो बनाइदिएका छन् यी सबैले गरेर। सबैले जुनसुकै सरकार आए पनि थरथर हुनुपर्ने दुर्गा प्रसाईदेखि। दुर्गा प्रसाईको हिजोको भिडियो भोलि बिहानदेखि त चल्न छोडिदियो त, यहाँ सामाजिक सञ्जालमा भेटिँदैन त, सर्च गर्नुपर्छ त। यति ज्ञान यत्रो होइन, त्यही सामाजिक सञ्जाल मात्रै चलाएर चुनाव जित्यालाई किन नभएको? हिजोकोलाई गाली गर्दैछु, यिनको बुद्धि त्यस्तै किन आएको हो? बुद्धि त्यस्तै, बस बस दुर्गा दाई बुधबार जाउली भनेर के हो होइन? होइन, जेलमै बसिकन घरबाट लिएर आएको खाउली भनेर राखे भइहाल्यो होइन। यसले समाचार पनि बन्छ, ऊ पनि बन्छ, सरकारको कद बन्ने होइन होइन। यो त तपाईँ हामीले त त्यो बौद्धिक क्षेत्रको त परै जाओस् क्या, क्रिएटिभ माइन्ड भएका कमेडी क्लबका त्यो के अरे सुशीला श्रीमान बनेर सुदन गुरुङ बन्ने हाम्रो प्रभात लामा र के भाइ दुईटा मिलेर गरेका थिए नि त। ए बाबु यो राज्यको सम्पत्ति कति दुरुपयोग गर्छौ, तेल हाल्ने पैसा उसैसँग माग है, कति समातिर भनेर हिजै भन्या हो नि। सर्वोच्च अदालतले बोलेकै आधारमा नसमाउनु भनेर परमादेश जारी गरेका छ। हिजो बोलेकै भएर समात्या किन नि? हिजो त बोले हो पत्रकार सम्मेलनमा, उनले चाहिँ गृहमन्त्रीमाथि आरोप लगाइरहेछन्, रासोपैले बस्ने आफै बसी आफै झाँक्री, यही शब्द प्रयोग गरेछन्। यसकै लागि समात्या भनेदेखि यो झन् लज्जास्पद कुरा हो सरकारको। यसरी सरकारले त्यो झिनो मसिनो कुरामा अड्केर बस्ने होइन, बस्नु हुँदैन थियो। यो सरकारको मैले यसो देखेको बालेन शाह चौतर्फी घेरामा परेको नि देखेको छु मैले, तनावमा पर्या पनि देखेको छु। हिजो आन्दोलनमा कसैले सघाएर त्यो शर्त राखेर प्रधानमन्त्री बनाउनलाई शर्त राखेका मान्छेले अब मेरो भाग चाहियो भनेर मागेर हो कि रवि लामिछानेले आन्तरिक रूपमा तनाव दिएर हो कि होइन। अब बिन्दासमा 35-36 वर्ष उमेरमा जतिखेर नि घुमफिर यताउति जम्मै फुर्सद भए मान्छे कन्टिन्यू मन्त्रालयमा सिंहदरबारभित्रै जेल परेजी गरेर बस्नु पर्यो हुनाले त्यहीँ बसेर काम गर्नलाई दायाँ बायाँ हिँड्नलाई अप्ठ्यारो परेर हो कि? यो देशका जोसुकै मान्छे पनि 67 वर्ष उमेरमा प्रधानमन्त्री भए पछाडि तपाईँको एक महिनाभित्र मोटाएर माल झुन्डिएर दारी काट्दाखेरि बेलेट सर ताने हुन्थ्यो, यसो छाला छाला तान्न नपर्ने। इभन माधव नेपालको पनि त्यस्तै पुटुक्क परेको थिए, तर हाम्रो प्रधानमन्त्री 5 किलो झर्या छ, जिङ्रिङ्ग अनुहार छ। अस्तिको हेर्नुहोस् त त्यहाँ 2000 मासु चेट प्रधानमन्त्रीको। अब 36 वर्षको युवा चाहिँ दुब्लाउने, 72 वर्षको प्रधानमन्त्री भित्र छिरे पछाडि चाहिँ चुटुक्क मोटाउने। सुशील दाको पनि दारी काट्नु मिल्ने भएको थियो प्रधानमन्त्री भएपछि, हो कि होइन? भने त्यस्तो अवस्थामा गएको छ यो सरकार। ब्रेक नभएको गाडी यो उकालोमा गयो जस्तो लाग्यो मलाई। सरकार उकालोतिर लाग्यो क्या, गाडी त ब्रेक नहान्ने भनेकै हो होइन। तेर्सो बाटा त कुद्या थियो, गन्तव्य पुर्याउने भने आयो, ठाडो उकालो आयो, अहिले उकालो पुगेको छ बालेनको गाडी। छैन त पिकअप छ त अहिले, अस्तिको पिकअप खोइ, अब ब्रेक नहान्ने भनेको छ, नहाने ढुनमिनिन्छ तल। अब सरकार फर्किन्छ त ब्याग हेर, उकालो ब्रेक नहाने के हुन्छ नि, त्यो पनि ब्याग झर्दा ब्याग झर्छ होइन गाडी नतान्ने पछाडि माथितिर भने हालत त्यो छ। सरकार अहिलेको सरकार पनि उस्तै पाराको छ, जनता पनि त्यस्तै पाराका छन्। कति कहाँ के बुझ्ने भन्ने के पनि छैन, मतलबै छैन। एउटा निर्णय गर वा गर भनिहाल्छन्, जुन कार्यान्वयन नभएसम्म उसले पाउँदैन बाबा, त्यति पनि बुझ्दैन वा गर भनेर किन भन्छ? निर्णय लियो, ठिक निर्णय ल्याएको छ, यसको कार्यान्वयन गरेर प्रतिफल के आउँछ, प्रतिफललाई मात्रै काउन्ट गर्ने हो। स्कुल जाँदैमा पास हुँदैन, हाजिर बढ्छ, हाजिर चाहिँ बढ्छ, एटेन्डेन्स चाहिँ हुन्छ, त्यति हो। अब स्कुलमा गएर क्लासमै बसे पछाडि सरले भने सुने पछाडि सुनो भन्ने थाहा हुन्छ, बुझो कति भन्ने कुरो त जात दिनु पर्ला नि त। सरकार अहिले विद्यालय चल्दिया मात्रै हो, घरबाट चल्दिया हो, पुजै पुँदैन ठ्यान छैन। विद्यालयमा गुरुसँग भेट्ने कि नभेट्ने त्यो इक्जाम प्रतिफल त खोजिदिनु, छोडिदिनुहोस् अहिले। अब यो गतिविधिलाई भनिहाल्छु नि, जस्तो हिजो गएर सुदन गुरुङले तराईमा वार्ता थियो, हिन्दू राज्य ल्याउन सहमति जनाए, सही गरेका छैनन् जनाए। काठमाडौँमा फेरि अर्को वार्ता थियो बालन शाहसँग, तिनै तरावादीका दलका नेताहरू ढोको आउनुहोस्, म राजा पनि ल्याउँदैन, हिन्दू धर्म पनि हुँदैन, परदेशकोमा त सपनामा पनि नचिताउनु भनिदिए अरे। बाहिर निस्केर त्यसो भन्दै थिए बहनीहरू, यी पनि मक्ख ती पनि मक्ख, आन्दोलन पनि ठप्प। साह्रै राम्रो भएको छ, अति राम्रो कुरो हो। तर यस्तो राम्रो एकचोटि हो, यो झुक्याउने प्रवृत्ति हो। अब डेट राखेको छ 3 महिना, 3 महिनामा होइन दसैँभित्र अब हिन्दू धर्मको लागि बैठक बसेन भने फेरि विद्रोह हो भने सरकारले के शब्दले झुक्याउँछ अरे? हिजो शेरचन्द ओलीलाई पर्या होइन भने हरेक पटक उनीहरूले नयाँ नयाँ शब्दले झुकाएको होइन, नयाँ नयाँ शब्दले झुकायो नि त। 62-63मा प्रजातन्त्र भने पछाडि हामीलाई प्रजातन्त्र भने बोलाए, प्रजातन्त्रमा जम्मै जनताले सुख पाउँछौ है भने, अब प्रजातन्त्रमा सुख पाइँदो रहेछ त, दुःख उस्तै रह्यो। अनि ए त्यस्ता प्रजातन्त्र सजातन्त्र चाहिँदैन हामीलाई भनेर भनिदियौँ हामीले। प्रजातन्त्र भने पत्याएनन् यार, लोकतन्त्र बनाउँ भने ल ठिक छ, लोकतन्त्र ओहो नौलो चिजै हो कि क्या भन्ठान्यौँ। लोकतन्त्रको पछाडि पनि गयो। गणतन्त्र भने गणतन्त्रको पछाडि नै गयौँ, गएको होइन, भटाभट सरिराखेका छौँ हामी, सर्दै लिएर गएछौँ। अब अहिले शब्दकोशमा भएका एकदम गहकिला शब्दहरू जति जम्मै धुनगान पार्दै यिनीहरूले, त्यस पछाडि बाँकी रहेको निर्गतिलो शब्द चाहिँ मेरा भागा परेको छ, मैले तिनै शब्द यिनलाई प्रयोग गर्ने गरेको छ। अब गतिलो हेर्नुहोस् है, महान, छलाङ, समृद्धि, अग्रगमन, क्रान्तिकारी, परिवर्तन, यस्ता यस्ता अब अलिकति प्रयोग गर्न लायक शब्द जति जम्मै यिनले लिएर गएर सुन्नै नलायक बनाइदिए, कानै पाक्ने बनाइदिए। त्यस पछाडि बाँकी रह्यो मेरा भागमा मुख छाड्ने शब्द, शब्दकोशमै भएको त हो नि। अब जे भागा पऱ्यो त्यही प्रयोग गरेँ मैले, कसलाई गरेँ भन्दा तिनीलाई गरिदिएँ मैले, ल जाऊ ल खाऊ, यिनलाई खाइदिएँ। अब अहिले सरकारले गर्यो ठिकै गरेको थियो, त्यहाँबाट लिएर आयो। अब कहिले पर्सिबाट के गर्ने, राजदरबारको छानबिन गर्छु, हिन्दू राज्य बनाउँछु। अर्को छ समूह फेरि पाङ्न पुछारको, हेर्नुहोस् है, पुग्न पुछारको सडकमा भएको एउटा राजावादी भन्ने समूह छ होइन। व्यक्तिगत रूपमा मलाई राजा आएर केही फरक पर्दैन, राजा आउनुपर्छ तर सक्रिय राजा चाहिन्छ भन्छु मैले। आउने भए राजनीति गर्ने, राजनीतिको नीतिको राजा, राजनीति त्यो राजनीति गर्नेको प्रमुख बने राजा, त्यसबाट बने नाम। उही राजनीति नगर्ने पूजा गर्ने राजा चाहिँदैन मलाई, चाहिँदैन, स्पष्ट। म चैत्यवाद राजावादी हो। यिनीहरू गर्दैछन्। सुदन गुरुले त्यहाँ गएर बलेको तराईलाई थमथमलाई दिया शब्दलाई सही नगरिकन सहमति जनाउँदाखेरि राजा आउने भयो, उनीहरू बुरुक बुरुक या गोष्ठी र सम्मेलन साउना कतिवटा भए आउँछ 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 भने प्रधानमन्त्रीसँग स्वयं वार्तामा बसेका दुर्गा प्रसाई 13 बुँदे सहमति, राज संस्थाको बारेमा जनमत सङ्ग्रह गराउने, 1 लाखसम्म ऋण भएका सहकारीका ऋणीहरूको ऋण मुक्त गर्ने, प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले आन्दोलनकारी दुर्गा प्रसाईसँग गरे सहमति, सहमति धोती लगाइदिन्छ, धोती लगाइदिए होइन, काम छ त्यसको, प्रयोग छ, कारण छ, के पनि छैन, त्यो छैन। अब सही नै नगरे सहमतिको अब राजा ल्याइदिने भनेर यहाँ बुरु उफ्रिया छन्। आफ्नो बलबुताले लिएर राजा आए पछाडि गर्ने के, त्यो सङ्गठन बनाऊ, जनतामा भाष्य बनाऊ। बिलका हिजो जम्मा कति एक हातै होइन, राजा ल्याउँछु भन्नेलाई जनताले पत्याएको एक हाता होइन, चारवटा बोनस एउटा झुकिया। राजै ल्याउने पार्टी त राप्रपा होला नि त, एउटा झुकिया चारवटा बोनस। झुकिया भने तलतिरैबाट राष्ट्रपाले टिकट दिए भएदेखि नजाने रे भन्ने हल्ला सुन्या मान्छे हलोबाट जितेर आएको हो। चारवटा त बोनस भइहाल्यो होइन। अनि जब चारवटा बोनस खाएर बसिहाले त्यो हालत त्यो छ, एक हातै सिट, एउटै हातका एउटा हातका औँला, दुईवटा हात गर्न नपर्ने, एक हातमा अमला बराबर सांसद भएकोले अब ब्रुङ ब्रुङ गरेर राजा आउनु लाग्यो भनेर दौडिया छ। आफ्नो एजेन्डाले जनतामाथि विश्वास राखेर जनताले विकल्पको रूपमा स्वीकार्ने गरी जनताका पनि कल्याणकारी काम भन न। भ्रष्टाचारले कारवाही गर्ने जसले नि भन्छन्, तर भ्रष्टाचारलाई कारवाही गरेर नीतिगत रूपमा यो व्यवस्थाबाट हामी सुधार लिएर जान्छौँ, के व्यवस्था होइन अवस्था परिवर्तन गर्छौँ भनेर जनतालाई त्यो अवस्था परिवर्तन गराउने आशयसहित खडा भएको पार्टी र पुराना पार्टीका कर्तुतहरूको सम्मिश्रणबाट निक्लेको सरकार यो सरकार कुनै एजेन्डाबाट निक्लेको सरकार होइन। अनि त्यो सरकारलाई एजेन्डा चाहिँ जनतालाई विकल्प हुने गरी नदिने, राजा आए पछाडि भटभुट सबै हुन्छ, ढल्याघर उठ्छ, सुकियाहरू पलाउँछ, ल अन्धोले देख्छ, लङ्गडोले हिँड्न थाल्छ, हैन, जे सम्झ्यो त्यही हुन्छ भन्दै हिँड्न पाइन्छ। विश्वास दिलाउनु पर्दैन। विश्वास दिलाए पछाडि त जनताले त स्वतःस्फूर्त रूपमा खोजिहाल्छ नि। हिजो शेरचन्द्र ओलीको विकल्प नपाएर जनताले जसले आन्दोलन गरे पनि सडकमा निक्लिन्थ्यो हो। दुर्गाले बोलाए दुर्गाकैमा भिड, राजा आए राजाकैमा भिड, गरे होइन, गरे होइन थियो त। भोट हाल्दा दिन खोइ त, भोट हाल्दा दिन खोइ त। अब मेरो नेताले 25 लाख भोटरसहित 6 घन्टा लाएर राजालाई निर्बल निवासमा ए नारायणी प्रवेश गराउँदै भन्दै हल्ला गर्दै गर्दै लिएर गएर नारायणी छिराएर हिँडेका थिए, होइन होइन। कृपया यहाँ कोही राजावादी हुनुहुन्छ भने विनम्रताका साथ निवेदन गर्छु, हजुरहरू बाहिर निस्कनुहोस् भनेर सभा चलाउने स्वागत नेपाल। अब आए राजा भनेर 25 लाख मान्छे लिएर गए पछाडि राजा निस्किनुहोस् भन्दाखेरि 26,000 भोट लिएर आए, राजा ल्याउँछु भन्दाखेरि कति लिएर आए त मलाई अत्तोपत्तो थाहा छैन, कति भोट आयो भन्ने कुराको जानकारी मलाई थाहा छैन। गुगलमा खोजे भेटिएला, मैले खोज्ने पनि प्रयत्न गरेको छैन, खोज्ने पनि प्रयत्न गरेको छैन। किन कराउने होइन, किन कराउने भने नि एजेन्डा कुरा कुनै पनि व्यवस्था खराब हुँदो रहेछ भन्ने कुरा त अब त बुझ्यौँ नि हामीले। ज्योतिजी, व्यवस्था कुनै खराब छ? कुन चाहिँ व्यवस्थाले देशले तरक्की गरेका छैन र त्यो देशका जनताले सुख पाएको छैन? अटोक्रेसी भएको देशमा सुख पाएका छैन जनताले, त्यो देशको विकास भएको छैन, विकासको चरम सीमामा क्रस गरेका छैन, छैन। अनि तपाईँको कम्युनिस्ट भएका देशहरूको प्रगति भएको छैन, राजा भएका देशहरूको दुर्गति भएको छ र जुन देशको प्रगति राजाले गरेका छन् त्यो देशमा राजा हटेकै छैनन्, छन् त दर्जनौँ राज्यमा राजै छन् त अहिले पनि। अनि डेमोक्रेसी मल्टिपार्टी सिस्टम भएका देशहरूको दुर्गति भएको छ र छैन। दुर्गति त्यहाँ भएको छ जहाँको शासक लोभी छ, दुर्गति त्यहाँ भएको छ जहाँको जनतालाई शासक लोभी भएका कारणले दरिद्रता भएको छ त्यो ठाउँमा। भने पछाडि व्यवस्था खराब होइन रहेछ, व्यवस्थापक खराब रहेछ भने व्यवस्था जुनसुकै पनि व्यवस्था राख्न सकिन्छ। भारतमा राजपुतका छोराहरू, हिजोका राजाका छोराहरू अहिले सदनका सभासदहरू छन्, छैनन्? छैनन् र। अनि यो देशमा हो खड्गप्रसाद गिरी जस्तो के अरे हाम्रो पूर्वको आठराईमा जन्मिया मान्छेले यो देशलाई समृद्धि ल्याउँछु भन्दा पत्याउनु हुने, पश्चिमको डडेलधुरामा उतिसगारीमा जन्मियाले देश बनाउँछु भनेर बुरुक बुरुक उफ्रेर हेर्दाखेरि त्यो पनि पत्याउने, मध्यमाञ्चलको होइन यो के पश्चिमाञ्चलतिर पर्छ होइन, ढुकुर पोखरेबाट मध्यमाञ्चल आएको बिच भागतिर पर्ने त्यही त होला नि, चितवनतिर हुर्केको पोखरातिर जन्मेको, त्यसले त्यो नभए देशै बन्दैन भनेर पछि लाग्ने मान्छे अझै छन् धुन्धुको, यिनीहरूले बनाउँछन् भनेर पत्याउन हुने। अब अनि बालेन शाहले देश बनाउने पत्याउनु हुने, काभ्रेमा जन्मेको रविले यो देश बनाउँछ भनेर पत्याइन्छ, उनीहरूले बनाउनु हुने। नारायणीभित्र जन्मिएको ज्ञानेन्द्रले चाहिँ देश बनाउनु हुँदैन, उनको चाहिँ नेतृत्वमा बस्नलाई के गाह्रो छ? उनी चाहिँ नेपाली होइनन्।
लोक कल्याणकारी कार्यक्रम ल्याउनु पर्यो, कार्यक्रमको भाष्य तयार हुनु पर्यो, जनतालाई विश्वास दिलाउनु पर्यो, सकियो। गएर लिएर आए भइहाल्यो, ल्याउनै पर्दैन नि, बोकेर लिएर आइहाल्छ नि जनताले, होइन? संविधान त अवैधानिक सरकारले वैधानिक सरकार बनाइदियो यहाँ, होइन? अवैधानिक सरकारले वैधानिक सरकार जन्माइँदैन। बिहे नगरी गर्भ बसो अवैधानिक भयो, बच्चो जन्माउनुभन्दा अगाडि चुरापत्तर लाएर सिन्दुर लगाइदिएर बाजा बजाइदिए पछाडि जन्मिया छोरो उसैको हो भने पछाडि वैधानिकता पाइगयो। कति बेर चाहियो? अस्ति भएको त्यही होइन। संविधानको धारैमा नभएको मान्छेले प्रधानमन्त्री भएर चुनाव गराइदिएर चुनावबाट जननिर्वाचित प्रधानमन्त्री अहिलेको होइन भने अब यी सबै कुराहरूले हेर्दै जाँदाखेरि देशमा नयाँ आएकाहरूलाई मेसो छैन कि, अप्ठ्यारो छ कि, जान्दैनन् कि, यो पनि भन्न सकिन्छ, होइन? यिनीहरूले केही समय ट्रेनिङ नै लिएर शिक्षा लिएरै अलिकता एक महिना दुई महिना मजाले बसेर अलिक वेल ट्रेड भएरै गाम्भीर्यताका पूर्वक काम हुने गरी मात्रै भइसके पछाडि मात्रै बोल्न थाले पनि हुन्थ्यो नि त। सुरु गरेर प्रस्तावना यो कामको लागि यस्तो यस्तो खाका छ, जनतासँग हामी यसको लागि राय लिँदैछौँ भनिदियो भने, राय एक महिनाभित्र राय प्रस्तुत गर्नु भनिदियो भने कानुनी रूपमा जनतामा त बहसको विषय बनेर जान्छ नि त, छलफलको विषय बनेर जान्छ, महिनौसम्म जनताहरू अल्झिन्छन् अनि बहसले मन्थन हुन्छ, मन्थनले तपाईँको निचोडहरू निस्किन्छ, होइन? त्यसका मेरिट्स डिमेरिट्सहरू छुटिँदै जान्छन्। मन्थन हुँदै जाँदाखेरि त माथि बसेर आफूले जम्मै हेरिसके पछाडि सबैभन्दा राम्रो कुन चाहिँ हो त्यही टप टिप्दै भइगयो नि, भएन? त्यति गर्ने सरकारले त्यसो गरे त जनताको बिचमा छलफल भएको छ, जम्मै कुरा हुन्छ। अब ड्याङ्गै हालिदिने, माने आयो नमान मे तेरा मेहमान, अध्यादेशबाट आयो कानुन ठोकिदियो, अब त्यस पछाडि गएर अब मान कि नमान लागु। अनि एक थरी कस्तो छ भोलि आफैलाई अप्ठ्यारो पर्छ भन्ने थाहा छैन वा भनिदिन्छ, होइन? हुन त अब चुनाव जिताएकै त्यही समूहले हो, अहिलेसम्म अब खरो लागेको समूह भनेको पनि त्यही हो, मैले मजाले चिन्छु ती। पल्सा र सन्दीप लामिछानेमाथि बलात्कारको केस लाग्यो, हेर्नुहोस् है। त्यो केसमा यिनीहरूको बलात्कार होइन, सहमतिमा हो, यिनीहरूको बार्गेनिङले गर्दाखेरि कलाकार फसो, हाम्रो खेलाडी फसो, जनताको बुझाइ हो, होइन? म त्यति बेला माइतीघर मण्डलैमा छु, 378 दिनै मेरो कन्टिन्यू, एक वर्ष बस्ने भने मैले 378 दिन बसेँ। 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराउनु पर्यो, सिङ्गल खाता बनाउनु पर्यो, एकजना व्यक्तिको एउटै मात्र खाता हुनु पर्यो। यो मागसहित र जनताले तिरेका करबाट जनताको शिक्षा, स्वास्थ्य र पेन्सनमा निश्चित रकम छुट्याएर बाँकीले मात्रै राज्य सञ्चालन गर्ने, शिक्षा र स्वास्थ्यलाई राज्यले बजेट नछुटाउने, निवृत्ति भरणलाई पनि नछुटाउने, सामाजिक सुरक्षा, तिनवटा शीर्षकमा राज्यको मन्त्रीले बजेट छुटाउनु परेन अर्थमन्त्रीले भने सार्वजनिक खाता तिनटै निकायबाट जनतालाई हेर्ने निकाय तिनवटा सर्लक्कै खडा भए, जहाँ जनताले तिरेका करको 30% जुनसुकै शीर्षकका करबाट 30% हाल्ने पछाडि जनता तनावमुक्त भयो। यो गर्नु पर्यो भनेर म 378 दिन त्यहाँ बस्दाखेरि ती थिए। ती भाइ बहिनीहरूले आए पछाडि कहिल्यै पनि त्यो कानुनमा भएको कुरो त्यो पुरै हटाउनु पर्छ भनेर कसैले मागेन। जसरी पनि पल्सा छोड, जसरी पनि सन्दीप लामिछानेलाई छोड छोड, राख्न पाइँदैन, जेल हाल्न पाइँदैन, झुटा मुद्दा फिर्ता यस्ता नारा लाए। यदि त्यसले त्यो दिन त्यो गलत कानुनै फेरिदिनुपर्छ भने भए अहिले त्यो आन्दोलन आउने जेल पर्दैन थियो नि त। अहिले त फेसबुकमा उहाँबाट अमेरिकाबाट फेसबुकमा फलानाले मलाई यस्तो यस्तो गरिदियो, बर्बाद भइगयो नि, मेरो त बर्बाद पारिदियो भनेर एउटा लेखिदियो भने नेपाल पुलिस कहाँ छ त्यो भनेर खोज्नु कुदिहाल्दो रहेछ, बले भेटाइहाल्दो रहेछ, भेटायो नि त बले हो, बिना हजुरी पनि मान्छे जेल बस्छ नि त, इज्जत जम्मै सकायो नि त। त्यो कानुनै परिमार्जन गरिदियो भए त सबै जोगिन्थे, सबै सडकमा कोही आइराख्नु पर्दैन थियो भने अहिले पनि जनताले त्यो चाहँदैन। उसलाई मन परेलाई जोगाउन पाए पुग्छ, ऊ जाके जाकियोस्, उसलाई मतलब छैन। पर्सनल्ली आफूलाई के फाइदा हुन्छ, समग्रमा राज्यको कसरी उन्नति हुन्छ, यो दुईटा कुरा नसोचिकन फलानाले देश बनाउँछ भन्ने मान्छेहरूबाट यिनै उनी अभिशाप राज्यका न देश बन्छ न बन्न दिन्छन्, बन्दा पनि बन्दैन, बन्न पनि दिँदैन, होइन? अहिले 130 दिने सरकार, 130 दिने कति भयो? 13बाट आज 17 18 भने कति? 120 130 दिने के बढ्या दिन सुद्धा गर्ने नि। 130 दिने सरकार यति बदनाम गराउनु पर्ने अवस्था छ हो? यति छिटो प्रगति गर्ने कुनै पनि पार्टी पनि छैन, सरकार पनि छैन। यति छिटो जनतालाई हे यी पनि त्यस्तै भन्ने दिन ल्याउने पनि कोही पनि छैन होला। त्यो हालतमा पुर्याइयो। किन? किनभने सोच विद्रोहको थियो, विद्रोहमा अर्कालाई गाली गर्ने, ती गाली खान योग्य पात्र थिए, जनताले पत्याइदिए। अब यी चलाउन योग्य थिए कि थिएनन् थाहा भएन। अनि त्यही दिन मैले पहिल्यै भनेको थिएँ, मैले दुई तिनजना अभियानका राम्रै त्यो यो पुसा बोल्ने मान्छेहरू थिए, अब यिनीहरू नै आउने भयो भने के चुनावमा होइन, आउने चाहिँ यिनीहरू नै भयो भने पछाडि अब के गर्ने?
अब परिस्थिति कता जान्छ?
पहिलाका सत्य थिएन नि, यिनीहरू कतिलाई आएन, अब के गर्नु भन्न मिलेन, आफूले गर्न नसके पछाडि गर केटा हो कि सक्नु पऱ्यो नि त आफूले। यी पनि खराब भने पछाडि सही के त? सही म सक्नु पऱ्यो नि त यिनीहरूको जस्तो मैले पनि गर्न ल्याउन सक्नु पऱ्यो नि त। नसके पछाडि उही कुरा बजाउने हो, काट्ने मात्रै हो। तर खबरदार चाहिँ गर्न सकेको छौँ र सरकार अहिले अलिकति सोचेर गम्भीर तरिकाले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। अबजस आउने शब्दहरू काम नगर्दै पुग्छ। मैले हिजो एउटा यसो टाइटल पनि राखेको छु, यो सरकार 5 वर्ष टिके पुग्छ, देश आफै बन्छ, आफै बन्छ भने
के ठिक छ त 5 वर्ष?
त्यही त समस्या भयो। लेख्नु बित्यो 130 दिनमा यो सरकार 5 वर्ष टिके पुग्छ, देश आफै बन्छ भनेर लेखे पछाडि अब तपाईँले मलाई सोध्नै परेन नि क्वेसन, उत्तरै ती लेखेको छु त मैले।
परिस्थिति अब कता जान्छ?
130 दिनमा के शब्द लेखेको थियो? संविधान त 5 वर्षको लागि म्यान्डेट लिएर गएको, यो त अझ 62 महिने, यो सरकार त 62 महिने हो नि, 5 वर्ष मात्र होइन नि। यसपालि पो भदौमा जेनजी आन्दोलन भएको थियो र फागुनमा चुनाव गराइएको थियो हो। अर्को पटक त फागुनमा त हिमाली क्षेत्रमा हिउँ परिसके आउँदैन, मिति तोक्नु मिल्दैन, मिति त चैत वैशाख पुऱ्याउनु परिहाल्यो। फागुनको वैशाख पुरे पछाडि 2 महिना नागेन, 62 महिना सरकार, 62 महिना यो सरकार 62 महिनाको हो।
अब परिस्थिति कता जाने देख्नुहुन्छ बोधराज?
परिस्थिति चाहिँ अब यिनीहरूले अलिकति राम्रोसँग अलि सम्हालिएर जाने हो भने परिस्थिति सामान्य रूपमै अहिले त्यति ठुलो विकल्प देखिँदैन र यिनीहरूको रफ्तार र गफ गराइ यस्तै यस्तै हुने भनेदेखि फेरि यो दुर्गा प्रसाई समातेर लिएर जाने भनेदेखि अब यिनीहरूले कराउनु पर्दैन। मुसिर आउनु कति बाँकी छ अब? मुसिर साथ फेरि दुर्गा प्रसाई जिन्दाबाद हुन्छ हो यो देशमा दसैँपछि। अब विपक्ष भनेकै उही मात्रै भयो, अर्को विपक्ष छ होइन, 7 सिटे टेम्पो होइन, हरकत। उसलाई के भनेदेखि विरोध गर्ने भन्ने शब्द होइन, अरब बी, अरबी जति जम्मै अर अबि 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 अबिको चाहिँ हकदाता उही भएको छ। विरोध, वितृष्णा, विकल्प सबै कुराहरू चाहिँ हरकतले बोक्छ। अन्याय, अत्याचार होइन, अ लाग्ने नकारात्मक बनाउने, अनबी, अनबी भनेर राखे पछाडि हरकतको नाम अनबी भनेर राखे हुन्छ। अलाया शब्द प्रयोग गर्ने, नलाया शब्द प्रयोग गर्ने, बिलाया शब्द प्रयोग गर्ने, विपक्ष भने त्यति। जे कुरामा पनि विरोध हुन्छ। ल हेर्नुहोस्, हिजोको आउ सुदन गुरुङले आशय व्यक्त गर्ने बित्तिकै होइन हात कति चलेको भने नि, हात कति चलेको जुन जरुरी छ छैन। ठिक छ, अभिव्यक्तिहरू दिन पाइयो, तपाईँ जतिको मान्छेलाई बोलाउनु सर र अन्त दिनु, क्वेसन त्यही सोधे है मलाई यो कुरो भन्नु, अनि आफूले प्रष्टसँग यो यस्तो है भनेर जनतालाई बुझाइदिनु। सकिएको त लाखौँले हेर्छ त, टिकटकहरू भाइरलहरू जम्मै गर्दा करोडौँ जनताको माझमा पुग्छ त कन्सेप्ट। अनि जब मोबाइलमा दुःख गरेको छ, दुःख गरेको छ, गरेको छ, गरेको छ, 1 घन्टा 17 चोटि अब स्ट्याटस हाल्न भ्याउँदो रहेछ। त्यस्तो त्यसलाई विपक्षी भनिन्छ। त्यस्ता ती त अझै अहिलेदेखि घाँडा भइसक्यो, अब अहिले घाँडा भइसक्यो। त्यो चाहिँ अलिकता खबरदारीको लागि हामीलाई सदना गएर यसो सरकारलाई प्रश्न उठाउने भने अब त्यस्तो मान्छेले प्रश्न उठाउनुको जरुरत छैन, किनभने धेरै गलत बोलिसके पछाडि कुनै दिन सत्य बोले पनि कसैले पत्याउँदैन। लालु र कालको के त्यो बाख्रा र कालुको कथा, कालु र गोठालो र बाख्रा होइन, बाघ आयो बाघ आयो भन्ने गाउँले जम्मै जाने। एक दिन साँच्चीकै बाघ आयो जम्मैले कराउँदाखेरि पनि यो जहिले नि बोलाउँछ जाँदाखेरि हुँदैन भनेर छोडिदियो, त्यो दिन जम्मै बाख्रा खाइदियो। झुट नबोल है बाबु भनेर केटाकेटीमा 3 कक्षा किताबमा पढाइदिए होइन भने हामीलाई कति रमाइलो लाएर पढाएको थियो त हामीले त्यो कथा। झुटोले सन पोल्छ भनेर, झुटो बोल्यो कि पोलो भनेर, खोइ त अहिले खोइ प्रयोजन छ कहीँ देखिँदैन। त्यसकारण सरकारले झुट नबोलोस्, विपक्षले झुट नबोलोस्, सरकारले हुने कामहरू गरोस् र नयाँ कामहरू आयो भनेदेखि कम्तीमा 1 हप्ता 2 हप्ता यसरी सदन 15 दिनलाई होल्ड गरिदिन मिल्नेले 15 दिन अगाडि तपाईँको यो कार्यक्रम हुँदैछ भनेर जनताको माझमा मन्थनको लागि बाहिर मार्केटमा शब्दहरू फाल्नु पर्दैन। डेमोक्रेसी भने त्यही त हो नि, सधैँ जनताले त छलफल गर्दैन, छलफलमा भाग लिन्छ, पहिला निचोड निकाल, त्यो गर्नु पर्थ्यो। अब सरकार, अब अहिले सरकारको काम कहिले जाला काम, अब यिनीहरू 5 वर्ष कसरी टिकाउने भनेर दौडिन थालिसक्यो। अब थाले होइन, निर्णयमा ढिला, सदनलाई सार्ने, फेस गर्न गाह्रोले त हो नि। हिजो ओलीले पनि त्यही गरे होइन, 11 बजे पर 15 मिनट सदन बन्द, बन्द गरे पछाडि 5 दिनसम्मलाई स्थगन, अनि भदौमा उसमै सदन बन्द, सदन बन्द गरेर अध्यादेश, अनि मङ्सिरबाट लिएर आउनु पर्ने बोलाउनु पर्ने अधिवेशन पुसको 10 गते 15 माघको 10-15 मा पुऱ्याएको छ हिउँदे अधिवेशन बजेट। ओलीका पाला पोहोरको साल सदनबाट भागे होइन, प्रश्न उठाउने जवाबदेहिताबाट पन्छिया होइन सरकार। त्यो अहिले यो प्र्याक्टिस गर्दैछ सरकार, अस्ति बिहानको पुण्य सरकार, यो त पुण्य हो नि त। त्यो वर्षौँदेखि संसदीय अभ्यासमा 30औँ वर्ष अभ्यास गरे त सदनबाट भाग्न निम्ति त्यसो गरो। अब हिजोकोले सदनबाट बस्नुपर्नेले यो पनि अधिकार छ भने पछाडि त्यही हो हिजोको खुरापाती सचिव होइन जागिर त्यही खाएको होला, त्यसैले सोध भन्छ ए यो टेन्सन बोक्नुभन्दा 5 दिन बन्द गरिदिउँ। हस्, यसले क्षति गर्छ यिनीहरूलाई। यिनीहरूले केही गर्छु भनेका कुराहरूको प्रस्तुति हुँदैन, जनताको माझ जाँदैन। अनि जति पछि त्यति भए पछाडि रात बसो अगराख बसो, मान्छेको चित्त काटिसके पछाडि यी सत्य होइनन् भनिसके पछाडि यिनले केही गर्छन् भने आश छन्जेल मात्रै जे पनि गर्न सकिने हो। जस्तो रवि लामिछानेसँग कति नै बुद्धि छ, मभन्दा मेरो जति बुद्धि होला, मभन्दा बढी होला, तपाईँभन्दा बढी होला। यो देश चलाउनलाई हरेक ठाउँमा बुद्धि पुर्याउन सक्ने क्षमताको छ। एक काठे बुद्धिको होइन, महापुरुष हो। त्यसमाथि दिमाग 3 किसिमका हुन्छ, 3 किसिमका मान्छेका दिमाग हुन्छन् रे। हेर्नुहोस्, एउटा सुप्रिम नलेज, उच्च कोटिको दिमाग, जसले डिस्कस आइडिया, के को बारेमा कुरा गर्छ? आइडियाको बारेमा। Einstein, Lincoln, Marshall, Marx, Lenin, BP, Gandhi. हेर्नुहोस् है, अब हाम्रो थ्याचर, यो ऋषिमुनिहरू, हाम्रा ऋषिमुनिहरू वशिष्ठ, वरिष्ठ, विश्वामित्र, ती ऋषिहरू।
त्यो फिलोसोफरहरू यी हुन्। यिनलाई भनिन्छ तपाईँको वैज्ञानिकहरू, यिनीहरू भए यी सुप्रिम नलेज हुन्। यिनीहरूले पनि धेरै ठक्कर खाएर जनताको लागि कल्याणकारी कार्यक्रमहरू अगाडि बढाएर लिएर गइदिएका छन्। यिनलाई भनिन्छ सुप्रिम नलेज। मोबाइल बनाइदिने, रेडियो बनाइदिने, यी सबैलाई। अर्को नलेज हुन्छ होइन, अलिक कम मान्छेसँग पाइने, त्यो भने डिस्कस इभेन्ट, घटनाको बारेमा छलफल गर्ने, परिस्थितिको बारेमा मूल्याङ्कन गर्ने, र अब यस्तो पछि यस्तो होला, यो पछि यो होला, यो आए पछाडि यस्तो होला भनेर सोध्छ उसले। अब नेपाली काङ्ग्रेस भन्ने पार्टी सत्तामा आयो, यसको सिद्धान्त यो हो, यसले यी कुराहरूलाई अगाडि बढाउँछ र नेपाली काङ्ग्रेस भएको बेलामा यो कुरामा राम्रो हुन्छ, त्यो अनुसार मान्छेले लगानी इन्भेस्ट गर्दै लिएर जान्छ, ऊ आफ्नो इथिक्समा रहिदियो भने। कम्युनिस्ट आयो भने यिनीहरूको वैचारिक रूपमा धार यस्तो हो, यिनीहरूले यो कुरामा प्राथमिकता दिन्छन्, अब यस्तो अवस्था हुन्छ, 5 वर्ष पछाडि यस्तो हुन्छ, अनुमान लगाएर भन्न सक्छ। त्यो हो अनुमान लगाउन सक्नेलाई मिडल नलेज। अर्को छ लिटिल नलेज, अर्थात् थर्ड क्लास दिमाग, डिस्कस पिपल, जुन मेरो जस्तो अर्का कुरो काट्ने, अर्का कुरो काटे पछाडि कहिले पनि निक्लिँदैन यसको, जति पनि बोल्छ यसले, यसका प्लान धेरै पनि धेरै चाहिँदैन, वर्षौँ टिक्छ यो, जति पनि टिक्छ। एउटा कन्टेन्ट आयो कि बोलिहाल्छ, बोल्ने बित्तिकै टिकिहाल्छ। अब छैन त उसको दिमाग त त भ्याउँदैन। हेर्नुहोस्, मसँग भएको ज्ञान कति दिन आउँछ ल भन्नुहोस् त तपाईँ, कति दिन चल्छ? पुरै भागवत रामायण पनि त्यहीँ आउँछ, हिरण्यकश्यपदेखि हिरण्याक्षसम्म, प्रहलाददेखि ध्रुवसम्मको कथा, नहुष राजादेखि लिएर गएर पृथुसम्म, भगीरथदेखि भरत राजासम्म हो, अनि त्यस पछाडि गएर सन्तनदेखि दुष्यन्तसम्म, पाण्डवका त भइहाल्यो तपाईँको। अब पाण्डवमा आइसके पछाडि त तपाईँको होइन सन्तुनका छोराको चित्राङ्गद विचित्रवीर्य, तिनका छोरा पाण्डु र धृतराष्ट्र, विदुर, तिनका छोरा पाण्डव र कौरव, पाण्डवको छोरो कौरव त मारि गए, पाण्डवको छोरो हो के अरे त्यो हाम्रो परीक्षित होइन अभिमन्यु, अभिमन्युको छोरो पाण्डवको नाति परीक्षित, परीक्षितको छोरो सुखदेव, सुखदेवले सप्ताह सुन्ने के जनमजय, जनमजय सप्ताह सुन्ने, सप्ताह भन्नेको सुखदेव हो। 40 पुस्ताको इतिहास र महाभारतको गीताको ज्ञान जम्मै 7 दिन सप्ताह लाउँदा सिद्धिन्छ। बोधराजको गीतमा भएको बुद्धि कति बेर लाग्छ? 1 घन्टा? सप्ताहको अनुसार भनौँ भने कति घन्टालाई? 2 घन्टालाई? कतिलाई पुग्छ मेरो दिमागले? अर्का कुरो काटे पछाडि त टिक्दो रहेछ त, 10 वर्ष भयो बोले बोलै छ त प्याट। अब रवि लामिछानेमा के फरक देख्नुहुन्छ ल भन्नुहोस्? नाक भाँच्छु, यिनलाई गर्छु, त्यही लिटिल त ब्रेन होइन, त्यही लिटिल नलेज होइन। अब यो लिटिल नलेजलाई कम्तीमा मिडिल नलेजमा त लैजाऊ नि त, हामीलाई अरू चाहिन्न। मिडिल नलेज बनाउनलाई लिटिल नलेजलाई सिँगार पटार गर्ने सामानहरू बजारमा पाइन्छ। अर्थात् सामान्य कोरा दिमागलाई सल्लाह दिने मान्छेहरू छन्। सल्लाहसहित बोलिसके पछाडि त त्यो जम्मैले सल्लाह दिँदै गर्दाखेरि त शुद्धिकरण आउँछ त दिमागमा? आउँदैन। दुई चारवटा किताब पढ्ने बित्तिकै, चार पाँचजना कुरो सुन्ने बित्तिकै होइन, अनि दुई चारवटा घटना कन्डिसन देख्ने बित्तिकै, बिहान बेलुका दुई टाइम समाचार सुन्ने बित्तिकै, भोलिपल्ट तिन ठाउँ अन्तर्वार्तालाई बोलाउँदाखेरि जे सोध्यो त्यसकै उत्तर आउँदो रहेछ त, आउँदो रहेछ, आयो होइन, नआएको भए त दिँदैन थियो होला नि त। भने यस्तो छ। यो लिटिल नलेजहरूबाट सुधारको कुराहरू सुध्रिए धेरै राम्रो हुन्थ्यो। यिनीहरूलाई खबरदारी हो, यी बिग्रिनु भन्ने चाहना होइन। यी बिग्रिए फेरि शेर चण्डौली आउँछन्, जनघात हुन्छ। यिनीहरू बिग्रिएर तिनीहरू मलाई यी बिग्रिए यी सप्रेलान् भन्ने पिर होइन, यी बिग्रिएर यी बिग्रिँदाखेरि ती पहिला फालेका चाहिँ फर्केलान् भन्ने पिर भयो क्या।
यी गरे गरन्, नगरे नगरन्, यिनीहरूको चासो थिएन मलाई। तर यिनले गरेनन् भने त ती उत्रिन्छन्। चिन्ता मलाई त्यहाँ हो, यहाँ होइन क्या।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।